हुलाकी सडक अन्तर्गतको झापा र मोरङ जोड्ने अधुरो रतुवा पुल हेर्न आएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको लावा लस्करले नवनिर्मित हुलाकी सडक बिगारेर भागेका छन्। शुक्रबार बेलुकी झण्डै 25वटा गाडीमा दलबलसहित रतुवा पुल हेर्न आएका मन्त्री दाहाल सहितको गाडीहरूको लावा लस्करले गौरीगञ्ज वडा नम्बर 6 खजुरगाछीको थपलिया चोकदेखि पश्चिम हुलाकी सडकमा खाल्डो बनाएको हो। गत बुधबारदेखि लगातार परिरहेको वर्षा र मन्त्री सहित 25वटा भन्दा बढी गाडीहरूको लावा लस्करको भारले हुलाकी सडकमा शुक्रबार खाल्डो परेको हो।
22वटा गाडी गयो अरे।
के को यो हुलाकी सडककै गाडीहरू थियो कि नेताहरूको?
हाम्रो देवेन्द्र दाहाल कि के?
पुरै बाटै पो फुटाइयो। सडक भत्काएर मन्त्रीहरूको लावा लस्कर रतुवातिर गएको चाल पाएपछि स्थानीयहरूले मन्त्री फर्किने बेलामा मन्त्रीको गाडी रोकेर हुलाकी सडकमा कतिको गुणस्तरहीन काम भएको भनेर देखाउन बाटो छेकेर बसेका थिए। यद्यपि सशस्त्र प्रहरीका डीएसपी रमेश थापाको टोलीले बाटोको अवरोध हटाएका थिए। मन्त्रीहरूको लावा लस्कर फर्किने बेलामा सडक भत्किएको ठाउँमा प्रहरी सहितको स्थानीयहरूको भिड देखेपछि विरोधको डरले मन्त्री सहितको टोली गाडी नरोकी भागेका थिए। सशस्त्र प्रहरीका कारणले मन्त्रीको गाडी रोक्न नपाएको र मन्त्रीलाई सडकको बारेमा गुनासो गर्न नपाएको भनी स्थानीयहरू डीएसपी थापामाथि खनिएका थिए।
मन्त्रीजी कुन गाडीमा आउनुहुन्छ हाम्रो? मन्त्रीजीको खोइ मन्त्रीजी। यहाँ बाटो हेर्नु न, बाटो होइन, 22वटा गाडी कुदाएर बाटो बिगार्छ नि जान्छ। डीएसपी साहब,
आन्दोलन गर्न आएको हो र?
हामी त यो देखाउन आएको, यो देखाउनुहोस् मन्त्रीजी, हेर्नु
हेरेर जानुहोस् भन्ने हो हामीले त धेरै।
उहाँलाई किन मैले
उहाँ यहाँको हो, सर्वेसर्वा हो। उहाँ तपाईँले के भन्नुभयो अघि? रोकिदिन्छु भन्नुभयो। भन्नु न, भन्नु हो, भन्नु न। होइन,
अब आयो भने चुनावको बेलामा यिनीहरूलाई भाटे कार्यक्रम गर्नुपर्छ।
भन्नु न।
मैले फोन गरेँ।
हजुर।
होइन, ल यहाँ देखाउने भने त हुन्छ, उसले मन्त्रीजीसँग कुरा गरेर मन्त्रीजीले रोक्छु भन्नुभयो।
हजुर, तपाईँको कुरा हामीले मान्यौँ कि मानिनौँ? भन्नु न।
ए छोड्नु, उहाँहरूसँग डिस्कस गर्ने काम छैन कि अब नेताहरूसँग डिस्कस गर्ने काम छैन।
तपाईँले भन्नुभयो भने हामी म रोक्ने जिम्मेवारी म लिन्छु, नभए हामी के तरिकाले रोक्नु पर्थ्यो, रोक्थेँ हामी।
हाम्रो गाडी
हामीले तपाईँलाई भेट्ने कामै थिएन, हामी मन्त्रीसँग पनि भेट्न नपाउनु यार। कस्तो ल तपाईँहरू के गर्न खोज्नुभएको यहाँ? हामीलाई कुरा पनि गर्न नदिन, हामी कुरा पनि गर्न नपाउने। को छ? खिच्छ, पत्रकार ज्यू हुनुहुन्छ त, खिच्नुहुन्छ त। तपाईँको कुरा हामीले मान्यौँ कि मानिनौँ?
सुन्नु न, मैले रोक भने अब रोक्छु भने त रोकेन।
होइन, अब हामीले रोक्थ्यौँ त, हामीले रोक्थ्यौँ।
होइन, अब यहाँ दुर्घटना भयो भने त्यसको जिम्मा कसले लिने? कसले लिने त्यसको जिम्मेवारी? तपाईँहरूले लिनुपर्छ।
हामीले देखाउन पनि नपाउने, हामीले रोकेर।
अब यहाँ कुनै दुर्घटना भयो भने त्यसको सम्पूर्ण क्षतिपूर्ति सशस्त्र प्रहरीगणले लिनुपर्छ। अब मन्त्रीलाई भेट्न नदिने त्यस्तो नै हुन्छ?
भेट्न नदिने जिम्मेवारी कसले लिने त?
अब कुनै दुर्घटना भयो भने त्यसको सम्पूर्ण जिम्मेवार तपाईँ लिनुहुन्छ कि लिनुहुन्न? लिनुहुन्छ कि लिनुहुन्न? अनुहार उता नफर्काउनु। ओ सर, अनुहार उता नफर्काउनु। किन नखिच्नु? किन नखिच्नु? कसरी नखिच्नु? कसरी नखिच्नु? म पत्रकार हो। मन्त्री पनि भेट्न नदिने अनि खिच्न पनि नदिने, के हो तपाईँहरूको राणा शासन हो यो? होला सर।
जिम्मेवारी लिने कि नलिने? दुर्घटना हुँदाखेरि त्यसको जिम्मेवारी लिने कि नलिने?
किन रोकिदिनु भएन? हामी रोक्थ्यौँ।
दुर्घटना हुँदा जिम्मेवारी लिने कि नलिने? कता भाग्नु भएको? जिम्मेवारीबाट पन्छिन पाइन्छ त्यसरी?
यो लेख्नु डिएसपीको दादागिरी। साला डिएसपीले हामीलाई सान्त्वना दिएर तपाईँहरूलाई हामी रोकिदिन्छौँ, कुरा गराउँछौँ भनेर उहाँले नरोकिकन पठाउनु भयो। के कारणले पठाउनु भयो? उहाँ यहाँ केही एक्सिडेन्ट भयो भने उहाँले जिम्मेवारी लिनुपर्छ।
देशमा जनता अराजकता रहेनछन्। वास्तविक सोच्ने भएदेखि पुलिस प्रशासन र मन्त्रीमण्डल मात्रै अराजकता रहेछ क्या देशमा, हामीले बुझ्दाखेरि।
त्यो देवेन्द्र दाहाल नै आएको थियो?
यी
हजुर, हो, देवेन्द्र दाहाल आउनु भएको थियो
देवेन्द्र दाहाल नै आएको थियो?
मन्त्रीका प्रशासकहरू दादागिरी।
अरे। हामीले जस्ट रोकेर देखाउन खोजेको यो डिएसपी के रमेश थापा भन्ने साला घुसखोर हो कि के हो साले? हामीलाई रोकिदिन्छु भन्दा भन्दा पनि हामीलाई भेट्न दिएन। हामीले भेट्न पाउनु पर्ने हो कि होइन?
सबलाई आश्वासन दियो कि हाँ मन्त्रीजी रोक्नुहुन्छ, मन्त्रीजी रोक्नुहुन्छ, मन्त्रीजी रोक्नुहुन्छ, म रोकाइदिन्छु, कुरो गर्नु, तपाईँहरू कुरो राख्नुहोस्।
हामी जनता हौँ, हामीले प्रत्यक्ष कुराकानी गर्न पाउने हो कि होइन? हामीलाई आश्वासन दिएर रमेश थापा भन्ने डिएसपीले हामी रोकिदिन्छौँ, तपाईँहरू यहाँ शान्त भएर बस्नुहोस् भनेर रोकाइदिन्छु भन्दा भन्दै उहाँले किन रोकाउनु भएन? यहाँ एक्सिडेन्ट भयो भने उहाँले जिम्मेवारी लिनुपर्छ या जवाबदेही हुनुपर्छ।
ल।
जापानिज तथा कोरियन भाषा सिक्न र जापान जाने सम्पूर्ण प्रक्रिया तथा परामर्शका लागि कुरासाकी जापानिज एजुकेसन प्राली दमकलाई सम्झनुहोस्। सम्पर्क नम्बर 9840129085 र 9825983655।